म त एकछिन अगाडि हाम्रो सेक्युरिटीले ज्ञापन पत्र बुझाउन एउटा ठुलो समूह आएको छ भन्दाखेरि फेरि विरोधै त होला, अहिले विरोधको माहौल छ, विरोधको मौसम छ, सिडिओ अलि चर्को बोल्यो भन्छन्, फेरि अझ बोलेपछि चर्कै भन्ने हुन् कि त्यो विरोधकै स्वर त आएको होला भन्ने सोचेको थिएँ। तर अहिले तपाईँहरूको कुरा सुन्दाखेरि तपाईँहरूले चाहिँ प्रशासनलाई, कर्मचारीहरूलाई, राष्ट्र सेवकहरूलाई चाहिँ प्रोत्साहन गर्ने ढङ्गले, मनोबल बढाउने ढङ्गले आउनुभएको रहेछ। म यसका लागि यहाँहरूप्रति आभारी छु। हुन त मैले त यहाँहरूसँग पहिले चिनजान पनि छैन, मेरो भेटघाट पनि भएको छैन, आजै भेटघाट भएको। तर यहाँहरूको यो भेटघाट, यहाँहरूको यो भावना, यहाँहरूको यो मर्म सुन्दाखेरि चाहिँ इमान्दार भएर काम गर्दा कसै न कसैले देख्दो रहेछ। यो सदरमुकाममा बस्ने 10-20 जनाले नदेखे पनि गाउँसम्म बस्नेले पनि देख्दा रहेछन्। राम्रो काम गरेको मूल्याङ्कन काहीँ न काहीँबाट हुँदो रहेछ भन्ने अनुभूति मलाई मात्र होइन, हाम्रो सबै कर्मचारी साथीहरूलाई भएको छ। यसका लागि म यहाँहरूप्रति आभारी छु। म आएको 7 महिना भयो र आएदेखि नै मैले सकेसम्म, आफूले सकेसम्म, जम्मै कुरा त सिडिओले गर्न सक्ने हुँदैन, आफूले सकेसम्म चाहिँ राम्रो गर्न कोसिस गरेको यहाँहरूलाई थाहा छ। जस्तो 10 वर्षदेखि नौबस्ता औद्योगिक क्षेत्रको काम रोकिएको थियो, मैले आएपछि नै त्यो काम चाहिँ सबैको सहकार्यमा, यसमा राजनीतिक दल, सञ्चारकर्मी, आम जनता सबैको सहयोगमा नौबस्ता औद्योगिक क्षेत्रको 10 वर्षदेखि रोकिएको काम राम्रोसँग अगाडि बढ्यो। कोहलपुरदेखि सुर्खेतसम्मको विद्युत प्रसारण लाइन 132 केबी प्रसारण लाइन पछिल्लो 4-5 वर्षदेखि अवरुद्ध थियो। 8वटा टावर हाल्नुपर्ने बाँकी थियो, 8वटा टावरको काम सम्पन्न भइसकेको छ। अब खालि रिचार्ज गर्ने काम मात्र बाँकी छ र सायद मङ्सिरको महिनामा त्यो काम भएपछि सिङ्गो कर्णाली प्रदेशको जो लोड सेडिङको समस्या थियो, विद्युतको भोल्टेज नपुग्ने समस्या थियो, त्यो पुरै समाधान हुनेवाला छ। त यो कुरा यहाँहरूको सबको सहयोगले, साथले, समर्थनले सम्भव भएको। त्यसै गरी म फागुनको 26 गते हाजिर भएको, चैत महिनादेखि यहाँहरूले हेर्नुभयो भने भन्सार कार्यालयको आम्दानी हेर्नुभयो भने यात्रु शाखाको मात्रै आम्दानीमा प्रत्येक महिनामा 40 देखि 50 लाख थप वृद्धि भएको छ। जब हामीले भन्सार कडाइ गऱ्यौँ, भन्सार नतिरिकन सामान आउने कुरालाई कडाइ गरेपछि राजस्व बढेको छ, त्यो हेर्न सकिने तथ्याङ्क हो, त्यो डाटामा छ। त्यसै गरी अवैध बाटोबाट चोरी गरेर आउन सक्ने जुन भारतीय कुखुरा, चल्ला, अन्डा थियो, त्यसलाई हामीले नियन्त्रण गऱ्यौँ। त्यो कुरो अस्ति शुक्रबार कुखुरा व्यवसाय सङ्घले लिखितै रूपमा त्यसमा हामीलाई धन्यवाद दिएको छ, त्यो कार्य पनि भयो। जुवा तासमा पनि अलि अब म त चिन्दिनँ, तर अरूले भनेअनुसार ठुलै मान्छे परे भन्थे। मेरा लागि त सबै बराबर छन्, त्यही भएर म त कसैलाई ठुलो सानो होइन, बरु आफैलाई अलि सानो देख्छु, अरू सब ठुलै छन्, मभन्दा सानो त कोही छैन। तर जुवा तासमा पनि न त पहिले त खासै पक्राउ परे सुनिन्थेन रे, योपालि पक्राउ परे। त्यस्तै गरेर विभिन्न अनैतिक गतिविधिमा संलग्न अरू मान्छे पनि पक्राउ परेका छन्। राम्रो काम गर्ने कसैलाई दुःख भएको छैन। जस्तो राम्रोसँग काम गरिराख्ने कोही एउटा मान्छे, ल सर्वसाधारण मान्छे कोही जनताले भन्नुहोस्, म जिल्ला प्रशासनमा जाँदा सेवा पाएन, मलाई नागरिकता मिलेन, मलाई राष्ट्रिय परिचयपत्र मिलेन भन्ने छैन त्यो गुनासो। अब केही मान्छेहरू थाहा छैन अब के हो, सिडिओको अस्वाभाविक व्यवहार भन्छन्। अब कसो गरे भए स्वाभाविक हुन्थ्यो, के गरे भए स्वाभाविक हुन्थ्यो, त्यो मैले जानेको छैन। अब बरु कसैले भनिदिए हुन्थ्यो। अब कतिले चाहिँ सिडिओ चर्को बोल्छ भन्छन्, अब भल्युम घटाउँला केही छैन, बरु बिस्तारै बोल्नुपर्ने बिस्तारै बोल्नुला। तर जसरी बोले पनि कानुनभन्दा बाहिर गएर काम गरेको छैन, मैले कानुन विपरीत काम गरेको छैन, कानुन बमोजिमै काम गरेको छु। अब केही मान्छेको मान सम्मान खातिरदारीमा कमी भएको हुनसक्छ, किनभने त्यो मलाई फुर्सद पनि छैन, म जनताकै काममा रमाउँछु, जनताकै सेवामा रमाउँछु, सोझासाझा जनतालाई खुसी बनाउनेमा मेरो जोड हुन्छ, निमुखा सर्वसाधारणको पक्षमा काम गर्न मलाई मनपर्छ। त्यसरी काम गर्दाखेरि केही चिटिक्क परेका, कोट प्यान्ट लगाएका, टाई लगाएका मान्छेहरूलाई मान सम्मान कम भएको हुनसक्छ। त्यो मान सम्मान कम भएपछि मान्छेलाई यस्तो हुन्छ, नदीमा पानी घट्यो भने माछालाई छटपटी हुन्छ, नदीमा पानी एकदम कम भयो माछा छटपटिन्छ। अब त्यस्तो समस्या कहीँ भएको रहेछ भने अब त्यसमा के गर्न सकिन्छ? बाँकी मैले आफ्नो अफिसबाट दिने सेवा दिएकै छु। हजुरहरूलाई थाहा छ भाद्र 24 गते अब ठुलो समस्या भयो, प्रदर्शनले जम्मै अफिस चलेर खरानी भयो। 26 गतेदेखि मैले यताकै 2-3 कोठामा बसेर नागरिकता, राष्ट्रिय परिचय र सबै सेवाहरू हामीले दिइराखेका छौँ। र जिल्लाभरिकै सबै कार्यालय हामीले यस्तो अप्ठ्यारो परिस्थितिमा पनि हामीले सेवा प्रवाह गरेका छौँ। दसैँको दिन पनि मैले जिल्लामै बसेर काम गरेको छु, एक दिन पनि म जिल्ला बाहिर गएको छैन। र यसरी रात दिन खट्दाखेरि कहिलेकाहीँ के लाग्दो रहेछ भने यसरी रात दिन काम गर्दाखेरि कसैले देखिदिए हुन्थ्यो, राम्रो काम गरेको कुरा पनि कसैले देखिदिए हुन्थ्यो भन्ने लाग्छ। र त्यो तपाईँहरूले देख्नुभयो, त्यही भएर म तपाईँहरूप्रति आभारी पनि छु। र आगामी दिनमा पनि म यहाँहरूलाई भन्न चाहन्छु, म जति दिन रहौँला केही छैन, कर्मचारी हो, कर्मचारीको आउने जाने भइरहन्छ। यो चराहरू रुखको एउटा डालीबाट अर्को डालीमा बसे जस्तो हो। कर्मचारी चाहिँ एक ठाउँ आउँछ, केही समय बस्छ, काम गर्छ, फेरि सरह भएर अर्को ठाउँ जान्छ। हाम्रो त यो डेरा नै हो, केही दिन आउँछौँ जान्छौँ। तपाईँहरू त यहाँ सधैँ बस्ने मान्छे हो, मूल्याङ्कन गर्ने तपाईँहरूले हो।
राम्रो कामको मूल्याङ्कन पनि तपाईँले गर्ने हो, कमी कमजोरी भयो भने त्यो सुधार्न सल्लाह पनि तपाईँहरूले दिने हो। सो तपाईँहरूले दिएका सल्लाह सुझावबाटै हामीले सिक्दै जाने हो, त्यसैबाट हामी अगाडि बढ्दै जाने हो। कोही पनि मान्छे पर्फेक्ट हुँदैन, हरेक मान्छेमा हुन्छन् केही राम्रा गुण हुन्छन्, केही कमजोरी पनि हुन्छन्। मान्छे भएपछि त्यो त सबमा हुन्छ, हामीमा पनि हुन्छ, त्यो त सबैमा हुन्छ। तर यहाँहरू सबैको सेवामा चाहिँ हामी कटिबद्ध छौँ, एकदम प्रतिबद्ध छौँ। यहाँहरूले देख्नुभयो दुईटा ठुलो ईदहरू हाम्रो शान्तिपूर्ण तरिकाले सम्पन्न भयो। त्यस्तै गरी होली पर्व सद्भावपूर्ण रह्यो। दुर्गा माताको विसर्जनमा पनि केही छिटफुट तत्त्व त्यो पछि तपाईँ थाहा पाउनुहुन्छ कसले गरेको थियो भने बिस्तारै तपाईँहरूलाई थाहा हुन्छ। अलिकति केही धमिल्याउन सकिन्छ कि भन्ने तत्त्वले कोसिस गरे हो त्यहाँ, आम सर्वसाधारणले होइन त्यो, न हिन्दू धर्मावलम्बी न मुस्लिम धर्मावलम्बी, आपसमा हजुरहरू मिलेर बस्नु भएको छ। मैले देखेको छु ताजिया सेलाउन हिन्दू पनि गएका छन्, होलीमा मुस्लिम दाजुभाइ पनि सँगै छन्, दुर्गा माता विसर्जन सँगसँगै हिँडेका छन्। आम सर्वसाधारण यहाँको जनताहरू मजाले मिलेर बसेका छन्। तर केही छिटफुट तत्त्व हुन्छ जसले समाजमा अलिकति केही यसो धमिलो पार्न पाए आफ्नो भूमिका बढ्थ्यो कि अथवा आफ्नो शक्ति बढ्थ्यो कि भन्ने तत्त्व हुन्छ। त्यस्तो तत्त्वले केही बिथोल्न कोसिस गरेका थिए, त त्यो कोसिस गर्नलाई हामीले समयमै पहिचान गर्न सकेका कारणले सामान्य विवाद बाहेक दुर्गा माता विसर्जनको मूर्ति विसर्जनमा त्यस्तो कुनै क्षति भएको छैन, मानवीय क्षति भएको छैन, त्यस्तो ठुलो नोक्सानी भएको छैन। र फाटाफुट्ट रूपमा अलिकति कानुन विपरीत जान खोज्नेलाई हामीले त्यहाँ सम्झाइ बुझाइ कानुन बमोजिम चाहिँ प्रक्रिया अगाडि बढाएर त्यो पनि समाधान भइसकेको छ, यहाँहरूले देखिसक्नु भएको छ। अब अहिले हामी तिहार पर्वको अवसरमा छौँ। तिहारको पर्वलाई पनि हामी पूर्ण रूपमा शान्ति सुरक्षाका हिसाबले हरेक दृष्टिले यहाँहरूको सुरक्षाका दृष्टिले म यो तिहारमा पनि यहीँ बस्छु र मेरो तिहार पनि तपाईँहरूसँगै हुन्छ र म यसमा पनि शान्ति सुरक्षाको यहाँहरूलाई प्रत्याभूति दिन र यहाँहरूलाई चाहिँ एकदम सक्दो राम्रो सेवा दिनका लागि म प्रतिबद्ध छु। सबै कर्मचारीका तर्फबाट चाहिँ यो प्रतिबद्धता हो र राम्रो काम गर्दाखेरि चाहिँ प्रोत्साहन भयो भने राम्रा मान्छेहरू आउँछन्। होइन अब राम्रो काम होइन, हामीलाई त यसो व्यक्तिगत कुरा, व्यक्तिगत आफ्ना कुरा, अब कसैले केही भन्छ फोनमा सुटुक्क भन्छ, त्यो पुरा भएन भने रिसाउने भड्किने यो त हुँदो रहेछ। घर परिवारमै त छोराछोरी सदस्य रिसाउँछन्, यो त समाज हो, यो त जिल्ला हो, दुई चारजना रिसाउँछन्। अब बाँकेको मैले यसो बुझेँ नेपालगञ्जमा मात्रै 1 लाख मान्छे बस्दा रहेछन्, जिल्लाहरूमा 5 लाखभन्दा बढी मान्छे बस्छन् भने 10-20 जना 1-1.5 दर्जन खुसी होला नहोला ती सबैलाई खुसी बनाउन त कहाँ सकिन्छ, भगवान्ले त सकेनन्, हामी कहाँ सक्छौँ त होइन, सबैलाई खुसी बनाउन त सकिँदैन। तर जो हामीले दिनुपर्ने सेवा हो दिएका छौँ, जनताको सेवामा हामी प्रतिबद्ध छौँ। र यहाँहरू अब यस्तो भनौँ न, यो तिहारको बेलामा आफ्नो महत्त्वपूर्ण समयमा यहाँहरू आइदिनु भयो, यसरी प्रशासनलाई चाहिँ यहाँहरूले एउटा सद्भाव देखाइदिनु भयो, प्रशासनलाई एउटा प्रोत्साहन देखाइदिनु भयो। यसका लागि म तपाईँहरू सबैलाई र सञ्चारकर्मी मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैलाई तिहारको मङ्गलमा शुभकामनासहित धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज करिब 500 जनाको हस्ताक्षर छ र शुक्रबार चाहिँ सबै जोडेर 400 जना गरेर अहिलेसम्म करिब 900 जना सर्वसाधारण नागरिकहरूको चाहिँ करिब 900 जनाले चाहिँ लिखित रूपमा हस्ताक्षर गरेका छन्। र मैले मन्त्रालयबाट पाएको सूचना अनुसार झन्डै 200-300 जनाले चाहिँ छुट्टै स्वतःस्फूर्त रूपमा आफैले चाहिँ अहिलेको प्रशासन, अहिलेको प्रमुख जिल्ला अधिकारीले राम्रो काम गरेको छ भनेर इमेल मार्फत पठाएको छुट्टै हो। त्यो फेरि यो यहाँ आएको 900 छुट्टै भयो, 200-300 जनाको छुट्टै त्यहाँ पनि गएको छ भनेर मलाई मन्त्रालयबाट पनि केही व्यक्तिगत साथीहरूले, मन्त्रालयले भन्दा पनि मन्त्रालयका केही कर्मचारी साथीबाट चाहिँ मैले त्यसरी पनि त्यहाँ सूचना गएको भन्ने जानकारी पाएको छु। र यो चाहिँ मेरा लागि पनि नौलो कुरा हो। यसरी कर्मचारीका लागि चाहिँ यसरी मान्छे आफै आएर स्वतःस्फूर्त आएर यसरी चाहिँ कर्मचारीलाई हौसला दिएको, प्रोत्साहन दिएको चाहिँ यो मेरा लागि पनि नौलो कुरा हो। यसले मलाई चाहिँ आफ्नो पेसामा, आफ्नो जागिरमा चाहिँ अझ बढी जिम्मेवार भएर, अझ बढी नागरिकमुखी भएर, अझ जनताका पक्षमा खटेर काम गर्न चाहिँ प्रेरणा प्राप्त भएको छ, हौसला प्राप्त भएको छ। यसका लागि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।